अन्याङ साथीहरू नमस्कार, के छ हजुरको हाल खबर? म हजुरहरूलाई इपिएस सम्बन्धी केही न्युज, नयाँ न्युज लिएर आएको छु कि यो न्युज भनेको चाहिँ वन्यजन्तु क्षेत्रमा पनि नेपाली कामदारलाई यो वर्षको अन्त्यमा लैजाने गरी गृह कार्य भइरहेको नेपालका लागि दक्षिण कोरियाका राजदूत पार्क थेयाङले बताएका छन् हैन गाइस। यो हैन अहिले चाहिँ हैन वन्यजन्तु क्षेत्रमा पनि अब लाने भन्ने तयारी गरिरहेको छ हैन। साउथ कोरियाको एम्बेसीकोबाट चाहिँ हैन यस्तो न्युज आइसकेको छ हैन। यो चाहिँ कहिलेदेखि लागू हुन्छ, कसरी लागू हुन्छ, के के गर्नुपर्छ भन्ने विस्तृत जानकारी पनि आउँछ। र यो न्युज अनुसार हजुरहरूको हैन वन्यजन्तु क्षेत्रमा हैन इपिएस भाषा परीक्षामा पास गरेर लाने कुरा गरिएको छ। र हैन अहिले हामीलाई थाहाको छ नि त, हामीलाई कति ठाउँमा लान्छ, म्यानुफ्याक्चरमा लान्छ, एग्रीमा लान्छ, सिप बिल्डिङमा लान्छ, सर्भिसमा लान्छ र वाइल्ड लाइफमा लाने कुरा चलिरहेको छ। र यो कुरा चाहिँ हैन भर्खर भर्खर आएको हो हैन, यो फिक्स भएको छैन, तर पनि हैन यो लानेकै सोचमा प्लानिङ भइरहेको छ हैन। प्लानिङ गर्ने भनेपछि यसको एक्जाम हैन कहिले हुन्छ भन्ने चाहिँ हैन त्यो 24को इन्डिङबाट हैन 2025को सुरुवातबाट चाहिँ हैन यो वाइल्ड लाइफ सेक्टरमा हैन एक्जाम दिएर सायद लाने विचार गरिरहेको छ हैन, प्लान चलिरहेको छ। र हैन अहिले एकदम धेरैजनाको अहिले धेरै ठाउँमा क्षेत्रमा हामीलाई अहिले चाहिँ हैन कोरियाले अपर्च्युनिटी दिइरहेको छ, त्यहाँ गएर काम गर्न सक्ने योग्यको बनाउन खोजिरहेको छ। र त्यो अनुसार हैन नेपालीको लागि पनि डिमान्ड आएको छ र फिक्स न्युज, एकदमै फिक्स न्युज आउन चाहिँ बाँकी नै छ हैन। र 2024को इन्डिङ र 2025को सुरुमा प्लानिङ हुँदै भइरहेको छ हैन। यस सम्बन्धी है इपिएस गोर्खु शाखाले नै फिक्स न्युज लिएर आउँछ होला छिट्टै हैन। र कोरियाकोबाट चाहिँ हैन यस्तो प्लानिङ सोचिरहेको छ है, र चाहिँ कोरियाबाट चाहिँ यो सोचिसकेको छ। कोरियाबाट अब विस्तृत अब इपिएस हैन आफ्नो गोर्खुमा पठायो भने चाहिँ त्यहाँबाट चाहिँ हैन अफिसियल न्युज आउँछ होला। र यो न्युज आउनलाई अलिकति टाइम पनि लाग्छ होला, छलफल गर्नु पऱ्यो, त्यहाँ तयारी गर्नु पऱ्यो हैन। यो वन्यजन्तु क्षेत्रतिर वाइल्ड लाइफतिरको हैन त्यहाँ हरेक बुँदाहरू, हरेक नियम कानुनहरू बुझाउनलाई हैन त्यहाँको त्यस सम्बन्धी बारेहरूको थप जानकारी आउनलाई हैन टाइम लाग्छ होला। तर पनि है हामीलाई चाहिँ हैन एकदम चान्स छ अब हैन, किनकि अब नयाँ सेक्टरमा पनि हैन वाइल्ड लाइफ सेक्टरमा पनि लाने कुरा गरिरहेको छ। अस्ति भर्खर सर्भिस सेक्टरमा परिवर्तन गराइसक्यो र हैन अहिले कतिजना म्यानुफ्याक्चर एक्जाम दिनु भइरहेको छ, उनीहरूलाई अल the best, राम्रोसित दिनु होला। र हैन स्किल टेस्टको रिजल्ट पनि आउँदैछ। त्यस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई पनि हजुरहरूले सब्सक्राइब गर्नु होला। र है कटलाइन सम्बन्धी, इपिएसको न्युज सम्बन्धी भ्लगहरू हैन यो च्यानलमा आइरहन्छ, प्लिज गाइस सपोर्ट गरिदिनु होला हैन। अनि यस्तै कोरियाले धेरै अपर्च्युनिटी दिइरहेको छ अहिले नेपाली तथा अन्य देशको हरेक विद्यार्थीहरूको लागि र वर्करहरूको लागि हैन कोरियाले सुविधा प्रदान गरिरहेको छ। र धेरैजना रोस्टरमा धेरै भएको कारणले रोस्टर चेन्ज गरेर परिवर्तन गरेर नि कोरिया लाने कुरा आइसकेको छ नि। अब नयाँ नयाँ क्षेत्रमा पनि लाने तयारी हुँदैछ गाइज हैन। होपफुल्ली हैन सबैजना है हामी कोरिया जान सक्छौँ, पाउँछौँ होला हैन, आशा गरौँ है गाइजहरू हैन। र इपिएसबाट फिक्स न्युज आउन बाँकी नै छ, यो जस्ट हल्लाको सुरुवात मात्रै हो हैन। मैले हजुरहरूलाई पहिले नै जानकारी गराइदिइहालेँ है। हस् त bye bye guys, take care,